साथीहरू, हरेक व्यक्तिको चाहना हुन्छ कि मृत्यु पश्चात उसको अन्तिम दाह संस्कार आफू जन्मेकै भूमिमा होस्। प्रायः जसो यस्तो हुने पनि गर्छ, तर तपाईहरूलाई सायद जानकारी नहुन पनि सक्छ। यो दुनियाँमा एउटा यस्तो ठाउँ पनि छ जहाँ कुनै पनि मानिसलाई त्यो ठाउँमा मृत्युवरण गर्नका लागि मनाही छ अथवा कानुनी रूपमै वर्जित छ। तपाईलाई सुन्दा अथवा भिडियो हेर्दै गर्दा जति अजीब लागेको छ त्यति नै यसको पछाडिका रहस्यहरू थाहा पाउनुभयो भने झन चकितमा पर्नुहुनेछ। पुरा भिडियो सुरु गर्नु अघि कृपया यस्तै विश्वभरिका रोचक जानकारीमूलक विषयवस्तु समेटेका भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै अन्तमा भिडियोलाई माया स्वरूप लाइक पनि गरिदिनुहोला। यस किसिमको अचम्मको प्रचलन नर्वे भन्ने देशमा कायम रहेको छ। नर्वे भन्ने देशमा त्यहाँ एउटा सहर छ अथवा भनौँ एउटा ठाउँ छ, जुन ठाउँको नाउँ हो लङ इयरबेन। खबरका अनुसार विगत सन् 1950 देखि हालसम्म त्यस लङ इयरबेन भन्ने गाउँमा यस किसिमको कानुनलाई निरन्तरता दिँदै आइएको छ। यदि कुनै पनि व्यक्तिलाई यहाँ मर्न सख्त मनाइ छ अथवा यसलाई पूर्ण रूपमा गैर कानुनी मान्ने गरिन्छ। अब तपाईको मनमा आशंका उब्जिन सक्छ, आखिर यो ठाउँमा किन यस किसिमको कानुन बनाइएको होला? वास्तवमा नर्वे एउटा यस्तो देश हो जहाँको तापक्रम एकदम न्यून हुने गर्छ। त्योभन्दा पनि नर्वेको यो ठाउँ लङ इयरबेन जहाँको तापक्रम -39 डिग्री सेल्सियससम्म हुने गर्छ, जुन 6 महिनासम्म निरन्तर रूपमा यही एभरेजमा रहिरहन्छ। जब कुनै व्यक्तिको निधन हुन्छ र त्यसलाई कफनमा गाडिन्छ, त्यस पश्चात वर्षौंसम्म त्यो लास ठन्डा मौसमका कारण जस्ताको तस्तै रहिरहन्छ या भनौँ कहिल्यै कुहिँदैन। साधारणतया हामीले यसरी बुझौँ कि यदि कुनै व्यक्ति विशेष प्रकारको रोगका कारणले मृत्युवरण गर्छ भने त्यस रोगका जीवाणुहरू पनि वर्षौंसम्म त्यही लाससँगै जीवित भएर ठूलो सङ्ख्यामा वृद्धि हुन्छ र पछि अन्य जीवित व्यक्तिहरूमा सर्ने सम्भावना निकै बढ्ने हुन्छ। उदाहरणका स्वरूप सन् 1918मा विश्वभर स्पेनिस फ्लूको प्रकोप बढेको थियो। त्यो भाइरल रोगका कारण लाखौं मानिसहरूको ज्यान गएको थियो र त्यो फ्लू पैदा गर्ने कीटाणुको जन्म यिनै गाडेका मानिसहरूबाट उत्पत्ति भएको भन्ने कुरा पछि वैज्ञानिकहरूले पुष्टि गरेका थिए। त्यसैले यो ठाउँमा कुनै पनि व्यक्तिलाई उसको मृत्यु पश्चात त्यहाँ अन्तिम संस्कार गर्न अथवा गाड्न निषेध गरिएको छ, या भनौँ कुनै व्यक्ति यदि मरणको सङ्घारमा छ भने त्यो व्यक्तिलाई तुरुन्त त्यो ठाउँबाट अन्यत्र लिनुपर्ने हुन्छ। यदि कुनै व्यक्ति अस्वस्थ हुन्छ भने त्यो व्यक्तिलाई त्यो ठाउँमा नै राखेर उपचार गर्न पनि सख्त मनाही छ। यदि कारणवश अथवा कुनै पनि व्यक्तिले मेरो मृत्यु पश्चात म मेरो अन्तिम दाह संस्कार म जन्मेकै ठाउँमा हुनुपर्छ भन्ने आफ्ना विचारहरू राख्छ भने त्यो व्यक्तिलाई उसको मृत्यु पश्चात उनीहरूको त्यो व्यक्तिको लासलाई जलाएर उसको खरानीलाई कफनमा राखेर मात्रै त्यसपछि त्यो कफनलाई गाड्ने गरिन्छ र त्यसको लागि पनि त्यहाँको सरकारसँग अनुमति लिनुपर्ने हुन्छ। साथीहरू, तपाईको जानकारीको लागि म यो कुरा पनि उल्लेख गर्न चाहन्छु कि कुनै पनि व्यक्तिलाई उसको मृत्यु पश्चात जलाउनु भनेको त्यहाँका नागरिकहरूको धर्म विपरीतको कुरा हो, किनभने त्यहाँका असंख्यक नागरिकहरू क्रिस्चियन धर्ममा आस्थावान राख्छन्।